प्रश्न छ, जीवन विज्ञानले आफूभित्र रहेका अथवा व्यक्तिभित्र रहेका सम्भावनाहरू उजागर गर्ने मूल उद्देश्य राखेको छ र यो उद्देश्य पूर्तिका लागि धेरै विधाहरू छन् र त्यसमध्ये जुनसुकै विधामा प्रयोग गरे पनि सजगतालाई प्राथमिकतामा राखेको पाइन्छ। जतिखेर पनि सजग हुनुहोस्, सजग हुनुहोस्, जुनसुकै कार्यक्रममा पनि सजगतालाई प्रमुखतामा राखेको पाइन्छ। के सजगताभित्र त्यो सम्भावनालाई उजागर गर्ने सक्ने क्षमता छ या सजग हुँदैमा सबै कुराको समाधान हुन्छ? फेरि त्यसैमा जोडिएको अर्को पनि छ प्रश्न, यो सजगताले मन व्यवस्थित हुन्छ, मन शान्त हुन्छ, होइन भने जति सुकै सजगता अपनाउन खोजे पनि, सजग हुन खोजे पनि मनमा त भुइँचालो चलिराखेका हुन्छ। कुनै पनि घटनाले मनलाई त विचलित गरिराखेका हुन्छ। यो सजगता समाधान हुन सक्छ त? सुन्दर प्रश्न छ। एउटा त के बुझौँ भने नि, व्यक्ति आफ्नो क्षमतामा सम्पन्न हुन्छ अथवा क्षमताको कारणले नै सम्पन्न हुन्छ, चाहे सम्पत्तिमा होस्, चाहे सुखमा आनन्दमा होस्, सन्तुष्टि खुसी तृप्तिमा होस्, बाहिरबाट आउने होइन, आफूभित्रको क्षमतालाई उजागर गरेपछि मात्रै ती विधाहरू प्राप्त गर्न सक्छ। शान्त हुनको लागि अरूले शान्ति बनाउने होइन, अन्तबाट शान्ति ल्याउने होइन, आफूभित्रको शान्त हुने क्षमतालाई प्रकट गराउनुपर्छ। खुसी हुनलाई बाहिरबाट खुसी ल्याएर खुसी होइन, खुसी कहीँ किन्न पनि पाइँदैन। आफूभित्रको खुसी हुने क्षमतालाई प्रकट गराउनुपर्छ। आँट, हिम्मत, जोस, जाँगर बाहिरबाट ल्याउने होइन, हामीभित्रै आँटको, जोसको, जाँगरको क्षमता छ, त्यो क्षमतालाई प्रकट गराउनुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। प्रेम, करुणा, दया, सहयोग, सद्भावना बाहिरबाट खोजेर ल्याउने होइन, भर्ने होइन, आफैभित्र छ, त्यसलाई प्रकट गराउनुपर्छ। ज्ञान, बुद्धि, विचार, विवेक यो पनि बाहिरबाट ल्याएर हाल्ने होइन, हामीभित्रै छ त्यो क्षमता, त्यो क्षमतालाई प्रकट गराउनुपर्छ। कुनै पनि काम गर्ने अठोट, दृढता, सङ्कल्प यो पनि बाहिरबाट ल्याउने होइन, भित्रै छ दृढताको क्षमता, त्यसलाई प्रकट गराउनुपर्छ। सारा क्षमता व्यक्तिले बोकेर हिँडेको छ, तर कुन रूपमा बोकेको छ? बीज रूपमा। सबै क्षमताको बिउ उसँग छ, तर उसले उमारेन, त्यो बिउलाई प्रकट गराएन, गल्ती यहीँ भएको छ। र आज मान्छे दुखी छ। दुःखको एउटै मात्रै कारण हो, आफूसँग भएका सकारात्मक क्षमताहरूको विकास नगर्नु। अब मान्छेभित्र फेरि सबै प्रकारको बीज छ है, बिउ सबै छ, नकारात्मक क्षमताको बिउ पनि छ, आलस्यताको बिउ पनि हामीसँग छ, डर त्रास भएको बिउ पनि हामीसँग छ, दुःख तनावको बिउ पनि हामीसँगै छ, ईर्ष्या घृणा इत्यादिको बिउ पनि हामीसँगै छ, अज्ञानता पनि हामीसँगै छ। हामीसँग नभएको केही पनि छैन, सबै कुरा छ। मानिस पूर्ण छ, पुरा छ मानिस। ईश्वरले बनायो नै पूर्ण मान्छेलाई। मानिससँग नभएको केही पनि छैन, तर उसले केलाई प्रकट गरायो भन्ने हो कि कुन क्षमतालाई जगायो भन्ने हो। दुःख तनावको क्षमतालाई जगायो ऊ दुखी भइरहन्छ, सुखको उमङ्गको क्षमतालाई जगायो मस्त रहन्छ, सुखी रहन्छ। दया प्रेम करुणालाई जगायो ऊ प्रेमल हुन्छ। घृणा ईर्ष्यालाई जगाए ऊ जहिले पनि त्यसैमा रुमलिन्छ। अब उसको खुसीको कुरा हो, केलाई जगाउँछ मान्छेले। र हामीले अहिलेसम्म नबुझेको कुरा चाहिँ के हो भने आफूसँग कति क्षमता छ, के के क्षमता छ र के केलाई प्रकट गराउने, के केलाई नगराउने भन्ने कुरै हामीले बुझेनौँ, के जानेनौँ, स्पष्ट रूपमा सिकिएन। अब गर्दा गर्दै कुनै राम्रा क्षमताहरू प्रकट भए कसैको, गर्दा गर्दै कसैको नराम्रो क्षमता प्रकट भए, बस भए। यो बारीमा नाभो बिरुवा उम्रेको जस्तो भयो। कहिलेकाहीँ राम्रै बिरुवा पनि उम्रन्छ, कहिले उम्रँदैन, नाभो न हो। हाम्रो जीवन त्यस्तै भयो। हाम्रो जीवनमा कुनै सद्गुणहरू पनि प्रकट भएका छन् भने नाभो उम्रेका हुन्, हामीले आफूले उमारेका चाहिँ होइन, हामीले खेती गरेकै होइन। मैले यो यो सद्गुणहरू, यो यो कुराहरू चाहिँ म मेरो जीवनमा प्रकट गराउँछु, म भित्र यो यो सम्भावना छ, यो यो क्षमताहरू छ, त्यो क्षमतालाई चाहिँ म प्रकट गराउँछु भनेर मेहनत गरेकै छैन। हुँदा हुँदै भयो। कसैले गाली गर्यो यो गर्न बाबु भन्यो, अनि गर्दा गर्दै भयो, त्यस्तै उस्तै हुँदै गयो। अब आफूले जानेर यसलाई यसलाई प्रकट गराउनु हुन्छ, यसलाई यसलाई प्रकट गराउनु हुँदैन, हामीले हेरेनौँ। मानिसभित्र विष पनि छ, मानिसभित्र अमृत पनि छ। हामीले केलाई प्रकट गराउने, कुन सम्भावनालाई जगाउने, विषको सम्भावनालाई जगाउने कि अमृतको सम्भावनालाई जगाउने, त्यतातिर ध्यान गएन हाम्रो। र कतै विष उम्रेको छ, कतै अमृत पनि छ, आफै भएको छ। अब यसलाई जानेर प्रकट गराउनु छ। सारा सुखको खुसीको खजाना व्यक्तिले बोकेर हिँडेको छ। व्यक्तिभित्र सुखको महासागरै छ, तर के गर्नु, ढाकियो, छोपियो, प्रकट गराएन, त्यसलाई उजागर गरेन। गल्ती यहीँ भएको छ। त्यो क्षमतालाई जगाउनु जीवन विज्ञानको प्रमुख उद्देश्य। यहाँले भन्नुभयो, ठिक भन्नुभयो, उद्देश्य त्यही नै हो। जीवन विज्ञानले कुनै धर्म या सम्प्रदाय केही पनि सिकाउँदैन। जुन धर्म मानेको छ त्यही ठिक छ, परिवर्तन गर्नुपर्ने जरुरी छैन। जुन गुरु मानेको छ त्यही माने हुन्छ। गुरु परिवर्तन गरेर अर्को गुरु मान्नु पनि पर्दैन। आफ्नो पूजापाठ दैनिकी जस्तो चल्या छ चल्या छ, बस राम्रो छ, त्यसलाई कुनै फेरबदल गर्नुपर्ने जरुरी छैन। जीवन विज्ञानले फेरबदल गराउँदैन, एउटै मात्रै काम गराउँछ। जीवन विज्ञानको एउटै उद्देश्य हो व्यक्तिभित्र भएका सम्भावनाहरू, ती सकारात्मक सम्भावनाहरू, क्षमताहरूलाई, जुन क्षमताले व्यक्तिलाई अत्यन्तै खुसी, सम्पन्न, प्रफुल्लता दिन्छ, शान्ति दिन्छ, त्यस्ता क्षमताहरू उजागर गरिदिनु, प्रकट गराइदिनु, तिनीहरूमा अभ्यास गर्न सिकाउनु जीवन विज्ञानको मूल उद्देश्य हो। आफूभित्र रहेका सम्भावनालाई उजागर गर्नु नै एउटै मात्रै उद्देश्य, यति उद्देश्य बोकेको छ जीवन विज्ञानले, अरू केही पनि छैन। ठिक हो यो। अब यहाँको प्रश्न छ, त्यसो भए हरेक कार्यक्रममा त्यो क्षमता उजागर गर्ने कार्यक्रममा चाहे व्यक्तित्व विज्ञान होस्, आफूभित्रको व्यक्तित्वलाई उठाउने, चाहे बोध विज्ञान होस्, आफूभित्रको बोधलाई जगाउने, चाहे लय विज्ञान होस्, आफूभित्रको त्यो आनन्दको मूल सागरमा लयबद्ध गराउने, चाहे ऐश्वर्य विज्ञान होस्, समृद्धिको विज्ञान, अष्टलक्ष्मीलाई जगाउने। फेरि अष्टलक्ष्मी भन्दाखेरि हामी त लक्ष्मीका फोटोहरूलाई मान्छौँ, तस्बिरहरूलाई, मूर्तिहरूलाई मान्छौँ, त्यस्तो होइन। अष्टलक्ष्मीको अर्थ व्यक्तिभित्र 8वटा समृद्धिका क्षमताहरू छन्, 8 प्रकारका क्षमताहरू छन्। त्यो 8 प्रकारको क्षमतालाई जगाउनु अष्टलक्ष्मीको सिद्धि हो। त्यो सिद्धि भनेको त्यो क्षमता जगाउनुपर्छ। 8 प्रकारका समृद्धिहरू हुन्छन्, 8वटा आयामहरूमा व्यक्ति समृद्ध भयो भने मात्रै त्यो व्यक्ति समृद्ध हुन्छ। त्यो 8वटा आयामलाई अष्टलक्ष्मी भन्छन् ऋषिहरू।
त्यसलाई जगाउने कुरा होस्। हरेक कुरामा, कुनै पनि कार्यक्रममा तपाईहरू सजगता भन्नुहुन्छ, सजगता, सजगता, सजगता। यो सजगता के हो त? यो सजग हुने बित्तिकै यो क्षमताहरू जागृत हुन्छ त? प्रश्न छ। बिल्कुल हुन्छ। किन हुन्छ भने नि, सजगता बिना केही हुँदैन नि, के गर्नु? होस बिना केही हुँदै हुँदैन। म जुन काम गर्छु त्यो काममा होस भएन भने त्यो काम कसरी सफल होला र? होस एकातिर, काम एकातिर, काममा सजगतै छैन भने काम कसरी सफल होला? कुनै बिरुवा हुर्काउनु छ, बढाउनु छ भने मल त चाहियो नि। मल छैन भने, उपयुक्त चिस्यान छैन भने त्यो बिरुवा हुर्किन सक्ला र बढ्न सक्ला, सप्रेला र? ध्यान भनेको, होस भनेको, सजगता भनेको मल हो। जुन बिरुवामा हाल्यो त्यही बिरुवा सप्रिन्छ। मल जहाँ हाल्छौँ त्यही सप्रिन्छ। त्यसै गरी हाम्रो सजगता जहाँ राख्छौँ त्यो चिज सप्रिन्छ। सजग भएर पढेँ भने पढाइ सप्रिन्छ, सजग भएर काम गरेँ भने काम सप्रिन्छ। ध्यान गर्दाखेरि सजग भएँ भने ध्यान सप्रिन्छ। ध्यान चाहिँ यहाँ आँखा चिम्लेर बसेको छु अनि ध्यानप्रति सजग छैन। सजग चाहिँ के प्रति छु? हिजोको विषयप्रति। हिजो यहाँ भयो, उहाँ भयो, उहाँ भयो, मन भागिरहेको छ। अनि ध्यान कसरी सप्रिन्छ, कसरी ध्यान लाग्छ? सजगता त अनिवार्य छ। चाहे जे सुकै गर्नुहोस्, सजगता नभइकन केहीमा पनि सफल भइन्न। सफलताको लागि सजगता अनिवार्य। पूजा गरे पनि पूजाप्रति सजग हुनुपर्छ, ध्यान गरे पनि ध्यानप्रति सजग हुनुपर्छ, काम गरे पनि कामप्रति सजग हुनुपर्छ, पढे पनि पढाइप्रति सजग हुनुपर्छ। सजगता छैन भने कुनै पनि विषयमा सफल हुन सकिन्न। सजगता पहिलो शर्त हो। र कुनै पनि काम सुरु गर्दाखेरि सजगताबाट सुरु गर्नुपर्छ। पहिलो काम नै सजगताको अभ्यास। म जे गर्छु सजग भएर गर्छु, यसको अभ्यास नगरिकन आफूभित्रको सम्भावनालाई जगाउने दिशामा सोचै नराखे हुन्छ। पहिलो शर्त नै सजगताको अभ्यास। जे काम गर्छु सजग भएर गर्छु। यसमा आज पनि सजग भएर गरेँ, यो गरेँ सजग भएर गरेँ। सुन्दछु कुनै कुराहरू कसैको, सजगतापूर्वक सुन्छु। केही काम गर्छु सजगतापूर्वक गर्छु। खाना खान्छु स्वादप्रति सजग हुन्छु, सजगतापूर्वक खान्छु। जहाँ पनि सजगता छ, चाहे भोगमा होस् चाहे कर्ममा होस्, यो सजगता पहिलो शर्त हो। यो सजगताको अभ्यास गर्नुपर्छ, पहिलो काम। अनि सजगताको अभ्यास भइसकेपछि, सजग हुने बानी लागिसकेपछि मात्रै अनि केमा सजग हुने हो अनि सुरु गर्नुपर्छ। त्यसपछि आफूभित्रका क्षमताहरू के के छन्, आफ्ना सम्भावनाहरू के के छन्, म के गर्न सक्छु, गर्न के सक्छु, के हुन सक्छु, म भित्र खुसी हुने क्षमता छ कि छैन, शान्त हुन सक्ने क्षमता छ कि छैन, आनन्दित हुन सक्ने क्षमता छ कि छैन, आँटिलो साहसिलो हुन सक्ने क्षमता छ कि छैन, विद्वान बन्न सक्ने क्षमता छ कि छैन। त्यो क्षमता छ भने जुन कुरालाई प्रकट गराउनु छ त्यसमा ध्यान लगाउने अथवा सजग हुने। आफूभित्रको आँटमा, साहसमा म सजग हुन थालेँ भने साहस बढ्छ। किनभने यो ध्यान यस्तो मल हो, ध्यान भन्नु र सजगता भन्नु एउटै हो। यस्तो मल हो यो सजगता, जुन बिरुवामा हाल्यो त्यही बिरुवा सपार्छ। सजग भएर पढ्यो भने पढाइ बिग्रिन्छ। मैले खुब सजगतापूर्वक पढेको थिएँ त्यसकारण फेल भएँ भन्ने मान्छे सुनेको छ। सजगता जेमा लगाउँछ त्यसलाई सपार्छ। यदि सजगता आनन्दमा लगायो भने आनन्द सप्रिन्छ, सजगता दुःखमा लगायो भने दुःख सप्रिन्छ। मेरो ध्यान जहिले पनि ईर्ष्यामा, डाहामा, लोभमा, चिन्तामा, तनावमा मैले ध्यान लगाएँ भने, त्यसप्रति सजग भएँ भने त्यही सप्रिन्छ। प्रेम, करुणा, दया, सहयोग, सेवा, आनन्द, उमङ्ग, शान्ति, यसमा ध्यान लगाएँ भने उही सप्रिन्छ। केमा मैले ध्यान लगाउने हो, के प्रति सजग हुने हो? सजगता बिना केही हुँदैन र के प्रति सजग हुने हो त्यो तय गर्नुपर्छ। जे प्रति सजग हुनुहुन्छ त्यो कुरा प्रकट हुन सुरु गर्छ, आफ्नो क्षमता प्रकट हुन सुरु गर्छ। त्यसकारण पहिलो सजगताको अभ्यास, दोस्रो आफूभित्र के क्षमता छ र केलाई म प्रकट गराउन चाहन्छु, केलाई चाहन्न, स्पष्टता जरुरी छ। यसलाई ज्ञान भनिन्छ। ज्ञान हुनुपर्छ। कुन चिज मैले प्रयोग गर्ने, कुन नगर्ने, आफूभित्र रहेका सम्भावनाहरूलाई केलाई जगाउने, केलाई नजगाउने। मभित्र विष छ भने कहाँ छ, अमृत छ भने कहाँ छ, छन त 100% छ। यी विषैला वस्तुहरू के हुन्? तनाव, ईर्ष्या, डाहा, अरूको राम्रो देखि नसहने प्रवृत्ति, यी सबै विष त हुन् नै। विष यिनीहरूले उत्पादन गर्छन्। विष कहाँ छ, अमृत कहाँ छ, केले विष उत्पन्न गर्छ, केले अमृत उत्पन्न गर्छ आफूमा, त्यो कुराको ज्ञान हुनुपर्छ, त्यो स्पष्टता चाहिन्छ। र यो यो कुराले मलाई दुःख दिँदो रहेछ, यो यो कुराले सुख दिँदो रहेछ, त्यसकारण यो दुःख दिने कुराहरू बीज छ म भित्र, तर बिउ नै होस्, यसलाई उमार्नै छैन, छोडिदिने त्यसलाई। र जुन कुराले मलाई भलो गर्छ, मलाई राम्रो गर्छ, मेरो आफ्नो हित गर्छ, कल्याण गर्छ, सुख शान्ति आनन्द दिन्छ, हो त्यस्ता कुराहरू चाहिँ म उमार्छु, त्यसलाई प्रयोग गर्छु, त्यो सम्भावनालाई उजागर गर्छु। त्यसमा स्पष्टता चाहिन्छ। अनि त्यो स्पष्टता भइसकेपछि सजगतालाई प्रयोग गरेर त्यसलाई उजागर गर्न सकिन्छ, प्रकट गराउन सकिन्छ। बिना सजगता केही पनि हुँदैन। पहिला स्पष्टता, त्यसपछि सजगता। त्यसकारण जुनसुकै कार्यक्रममा पनि सजगता होस् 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 भन्नुको कारण त्यही हो। जे गर्छौ होसमा गर, सजग भएर गर, मन एकातिर शरीर एकातिर होइन। जे हातले गरेका छौ तिम्रो मन पनि त्यहीँ बसोस्। कर्म यहाँ भइरहेको छ, मन अर्कोतिर, त्यस्तो नहोस्। सजग सजग भन्नुको कारण यति नै हो है, सजगता। अब यहाँको अर्को प्रश्न छ त्यसैमा जोडिएको, जतिसुकै सजग हुन खोजे पनि मनमा त पहिरो चलिराखेको छ, बाहिरबाट आउने प्रभावहरूले, घटनाहरूले मनलाई पिरोलिरहेको हुन्छ। मन व्यवस्थित नभइकन केही पनि हुँदो रहन्छ। अव्यवस्थित मन दिएर आफूभित्रको सम्भावनालाई कसरी जगाउन सकिएला? सजगताले मात्रै अव्यवस्थित मन व्यवस्थित हुन्छ त? यहाँको तेस्रो प्रश्न छ, त्यसैभित्र लुकेको। हेर्दाखेरि त के लाग्छ भने हुँदैन कि जस्तो लाग्छ। मूल कुरा के हो भने नि, घटना घट्दैमा हाम्रो मनमा पहिरो जाँदैन, हाम्रो मनमा भुइँचालो जाँदैन। हामीलाई के लाग्छ भने कसैले बाहिर कुनै घटना घटायो, घटना धेरै प्रकारका हुन्छन्, प्राकृतिक घटना हुन्छन्, त्यसले पनि हामीलाई अशान्त बनाउँछ। मानवीय घटना हुन्छन्, त्यसले पनि हामीलाई अशान्त बनाउँछ। अशान्त बनाउने क्षेत्र धेरै छन्। कसैले मलाई गाली गर्यो भने पनि म अशान्त हुन्छु। कसैले नराम्रो भन्यो रे मलाई भन्ने सुन्यो भने मात्रै भने पनि म अशान्त हुन्छु। कहीँ मलाई घाटा लाग्यो, सम्पत्ति नोक्सान भयो भन्ने थाहा पाएँ भने त्यहाँ पनि म अशान्त हुन्छु। कसैले मलाई बेइज्जती गर्यो भन्ने थाहा पाएँ, म त्यहाँ पनि अशान्त हुन्छु। अब कहीँ न कहीँ अशान्तिका यो बाहिरबाट हुरी बतास त आउँछन्। अब एउटा कुरा के बुझौँ भने त्यस्ता अशान्त बनाउने प्रकारका घटना बाहिर घट्दैमा हामी अशान्त हुन्छौँ जरुरी छैन। घटना त घट्छन् बाहिर।
कसैले मलाई अपमान गर्ने सोच राखेका हुनसक्छ, कसैले मेरो कुरा काटिराखेका हुनसक्छ, कसैले मलाई नोक्सान हुने काम गरिराखेका हुनसक्छ, गरे होला। यत्रो जगतमा सबैले मेरो भलै गर्नुपर्छ भन्ने जरुरी छैन कि। कसैले भलो गरे होलान्, कसैले कुभलो पनि गरे होलान् नि त। यति ठुलो संसार छ होला। त्यो घटना घट्दैमा, कसैले गर्दैमा म अशान्त हुन्न। म अशान्त त्यतिखेर मात्रै हुन्छु जब अरूले मलाई यस्तो गरेछ भन्ने विषयमा ध्यान लगाउँदिनँ, त्यसप्रति सजग हुन्न, तबसम्म म अशान्त हुन्न। मलाई कसैले गाली गर्यो भन्नेमा म सजग भएँ, त्यो थाहा पाएँ मैले है। जहाँ सजग नभए त थाहा पाइन्न, थाहा पाउनको लागि सजगता चाहिन्छ। मलाई गाली गर्यो भन्ने कुरामा ध्यान दिएँ मैले, त्यो कुरा थाहा पाएँ मैले, अनि मात्रै म अशान्त हुन्छु। मैले त्यता ध्यानै दिइनँ भने नि, त्यता थाहै पाइनँ, त्यसप्रति सजगै भइनँ। यता यसले गाली गरिराखेको छ, म चाहिँ यहाँ आफ्नो काममा सजग छु, आफ्नो काममा चाहिँ होस लगाइरहेको छु। कसले गाली गर्यो त्यता मेरो होसै छैन, अनि मलाई अप्ठ्यारो पर्छ र मन अशान्त हुन्छ र। मन अशान्त बनाएका छौँ हामीले। के गरेर अशान्त बनायौँ? नराम्रा घटनाहरूमा सजग भएर हाम्रो मनलाई अशान्त बनायौँ। अशान्तिको एउटै मात्रै कारण हो, नराम्रा घटनामा ध्यान लगायौँ, होस लगायौँ, सजग भयौँ त्यसप्रति, त्यसको प्रभाव पर्यो। किनभने ध्यान नलगाइकन प्रभाव पर्दैन के। जुन विषयमा म ध्यान लगाउँछु, होस लगाउँछु, जुन विषयप्रति सजग हुन्छु, त्यसको मलाई प्रभाव पर्छ। मन्दिरमा जाँदैमा मन्दिरको प्रभाव कहाँ पर्छ र? व्यक्ति मन्दिरमा गयो तर मन चाहिँ उसको अन्यत्रै छ भने मन्दिर गएर पनि जाँदैन व्यक्ति, मन्दिरको प्रभाव पर्दैन, ध्यान नै त्यहाँ छैन। मन्दिर नगएर पनि जान मन थियो, जान सकेन, तर उसको पुरा मन मन्दिरमा गएको छ। आहा, भगवानको सुन्दर प्रतिमा कस्तो होला, कसरी पूजा गरिएको होला, धूप दीपहरू कसरी सजाइएको होला, त्यतातिर उसको ध्यान गयो भने त्यत्तिकै मन प्रफुल्ल हुन्छ, आनन्द आउँछ, भगवानको दर्शन गरे बराबरको आनन्द आउँछ। किनभने ऊ त्यसप्रति सजग भयो। जे प्रति सजग भयौँ हामी, त्यसको हामीलाई प्रभाव पर्छ। दुःख तनाव कष्टप्रति सजग भयौँ भने दुःख तनाव कष्टको प्रभाव पर्छ, हामी दुखी हुन्छौँ, तनावमा रहन्छौँ। प्रेम, सुख, आनन्द, सम्मान, सहयोग, सेवाप्रति सजग भयौँ भने त्यसको प्रभाव पर्छ, हामी आनन्दित हुन्छौँ। त्यसकारण सजगताबाट सम्पूर्ण प्रकारको मनको अशान्ति हटाउन सकिन्छ र सजगताबाट आफ्नो मनलाई व्यवस्थित गर्न सकिन्छ, मनको व्यवस्थापन गर्न सकिन्छ। मनको व्यवस्थापन भनेको के हो? मनलाई पूर्ण रूपमा सकारात्मक र आनन्दित बनाउनु। र आनन्दित विषयहरूप्रति सजग हुने बित्तिकै मन स्वतः आनन्दित हुन्छ। दुःख दिने विषयहरूप्रति सजग भयो भने मन दुखी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।